एमाले उपाध्यक्ष विष्णु पौडेल 7 दिन हिरासतमा, विशेष अदालतले दियो अनुसन्धानका लागि अनुमति।
विष्णु पौडेललाई जसरी अपमानपूर्ण ढङ्गले पक्राउ गरियो र यो पक्राउ यो प्रतिशोधपूर्ण छ, यो गैरन्यायिक छ, गैरकानुनी छ। यो खालको चाहिने पक्राउको नेकपा एमालेको यस संसदीय दलले घोर भर्त्सना गरेको छ।
विशेष अदालतले नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेललाई 7 दिन हिरासतमा राखेर अनुसन्धान गर्न सम्पत्ति शुद्धिकरण विभागलाई अनुमति दिएको छ। मंगलबार विशेष अदालतका न्यायाधीशहरू नारायण प्रसाद पौडेल, हेमन्त रावल र उमेश कोइरालाको इजलासले पौडेलमाथि जारी अनुसन्धानका लागि 7 दिनको म्याद थप गर्न स्वीकृति दिएको हो। सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुरको आरोपमा पौडेललाई सोमबार सुर्खेतबाट पक्राउ गरिएको थियो। पक्राउपछि उनलाई सडक मार्ग हुँदै काठमाडौँ ल्याइएको थियो। काठमाडौँ ल्याएपछि सम्पत्ति शुद्धिकरण विभागले मंगलबार उनलाई विशेष अदालतमा उपस्थित गराएको थियो। अदालतले विभागको माग अनुसार प्रारम्भिक अनुसन्धानका लागि 7 दिन हिरासतमा राख्न अनुमति दिएको हो। पौडेलमाथिको अनुसन्धानसँगै यो प्रकरणले राष्ट्रिय राजनीतिक वृत्तमा तरङ्ग सृजना गरेको छ। प्रमुख प्रतिपक्षी दल एमाले भने पक्राउलाई राजनीतिक प्रतिशोधको संज्ञा दिँदै सरकार विरुद्ध संसद र सडक दुवैबाट सशक्त प्रतिवाद गर्ने चेतावनी दिएको छ।
पूर्व उपप्रधानमन्त्री तथा अर्थमन्त्री विष्णु पौडेललाई जसरी अपमानपूर्ण ढङ्गले पक्राउ गरियो, उहाँसँग पिएसओ छ, उहाँ चाहिँ राज्यको एकदम खबरमा हुनुहुन्छ, आज काठमाडौँ आउँदै हुनुहुन्थ्यो, त्यो कुरा जानी जानी थाहा पाइ पाइ राज्यले दुःख दिने हिसाबले उहाँलाई चाहिँ एकदम अपमान गर्ने हिसाबले राताराति सुर्खेतबाट पक्राउ गर्दै एउटा लुटेरा अथवा चाहिँ एकदम चाहिँ अपराधीलाई चाहिँ पक्राउ गरेर जसरी हिजो नै राताराति सार्वजनिक सवारीका माध्यमबाट काठमाडौँ ल्याउने काम गरियो र यो पक्राउ यो प्रतिशोधपूर्ण छ, यो गैरन्यायिक छ, गैरकानुनी छ र यसले कानुनी राज्य र विधिको शासनको बरखिलाफमा छ र यसको यो खालको गिरफ्तारीको यो खालको चाहिने पक्राउको नेकपा एमालेको यस संसदीय दलले घोर भर्त्सना गरेको छ, विरोध गरेको छ र अविलम्ब बिना शर्त रिहाईको हामीले जोरदार नेपाल सरकारको ध्यानाकर्षण गराउने निर्णय गरेको छ।